मलाई यो ड्रेसमा मेरो बुढाले सर्छ, स्वीकार्छ त?
भोलि स्पेसल।
भोलि स्पेसल एनिभर्सरी सपिङ है साथीहरू आएको छ।
तिम्रो भन्दा धेरै त मलाई आएको छ।
पठाइदिनु भएको भने शिवान्सीको मामा को भन्नुहुन्छ? टुबी भाइले पठाइदिनु भएको।
टुबी गेमर भाइ।
मान्छे राम्रो के हुन्छ होला त श्रीमान्सीको लागि। प्लिज छोरीको
म त सक्दिनँ छोरी खोल्नु।
ए राम्रो लुगा गएकै हो। हामी सामानहरू प्याकिङ गरिरहेको छौँ। मैले भने मेरो बुढालाई मैले सरप्राइज छ मैले हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो होइन भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू चिसो चिसै छ भन्दा पनि अब अलिअलि यो के भन्छ तुवालो के भन्छ ढुसे त होइन, ढुसे त होइन लागे जस्तो भइरहेछ।
ढुस्से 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 होइन
अनि चिसो चिसो हल्का चिसो चिसो छ।
खिरिरी
नुहाएँ नुहाइ धुवाइ गरेँ चिटिक्क परेर चाहिँ म तपाईँहरूको।
बुढाबुढी नै।
बहुत ही बढ़िया।
अनि साथीहरू म चाहिँ एकदमै चमक्क चम्किलो खुसी अनि उज्यालो अनुहार लिएर चाहिँ हजुरहरूको सामने चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि गाइज यो भिडियो हेरिरहँदाखेरि चाहिँ कति गते हुन्छ त हजुरहरूले? माघको 13 गते, यानि कि माघ 13 गते के हो?
ए माघको 13 गते के हो भन्नु नि सुनिता राई श्रेष्ठ।
के हो?
ए माघको 13 गते के हो भन्नु नि सुनिता राई श्रेष्ठ, हाम्रो म्यारिज एनिभर्सरी हो, हाम्रो म्यारिज एनिभर्सरी हो। त्यो दिन चाहिँ तिमी र म वैवाहिक गठबन्धनमा बाँधेको थियौँ। हामी दुई परिवार एक भएको थियौँ। तिमी राई परिवार नेवार, तिमी राईबाट नेवार भएकी थियौ। भयो भयो, म जान्ने भएँ अब, म जान्ने भएँ गाइज अब, म जान्ने भएँ गाइज अब।
धन्न सम्झेछ। Thank you, great, wow, successful person, wow wow wow
तिमीले यस्तो गर्यौ कि म जिन्दगीमै बिर्सिन्न। तिमीले यस्तो गर्यौ कि म जिन्दगीमै बिर्सिन्न।
wow. के अरे
तिमीले मलाई यस्तो सामान बनायो कि म जिन्दगीमै बिर्सिँदिनँ अब के।
गाइज होइन, सुजनले मलाई यस्तो भन्दै थियो क्या अस्ति, हिजो पनि भन्दै थियो तिमी मलाई, म चाहिँ अब एनिभर्सरी कहिल्यै बिर्सिन्न, म इन्गेजमेन्ट एनिभर्सरी पनि सम्झिन्छु, म्यारिज एनिभर्सरी त झनै मलाई याद हुनेछ।
तर गाइज यस्तो क्या, छोरा मान्छे चाहिँ त्यति बर्थडे डेटहरू यताउति याद राख्नुहुन्न रहेछ। म मात्रै होइन कि अहिले पनि राख्नु, किनकि मलाई साँच्चै अहिले नरिसकेँ, मलाई पहिले पहिले तिम्रो बर्थडे कहिले हो भने थाहा हुँदैन थियो कि।
ए के भन्छस् त?
अनि पोहोर साल पोस्ट गरेको भिडियोहरू हेर्थेँ क्या, कुन डेटमा पोस्ट गरेको त्यो सर हेर्थेँ। अनि यो दिन चाहिँ रहेछ, फेरि क्यालेन्डरमा हेर्थेँ, अनि यो दिन चाहिँ नेपाली गते पार्थेँ क्या। उता विदेशमा बस्दा।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
फैमिली देख।
तर यस्तो कि असोजमा थियो भन्ने थाहा हुन्थ्यो, तर 9 10 8 भने म कन्फ्युज हुन्थेँ। अनि कुन पोस्टमा
अनि मलाई त तिम्रो सबै थाहा छ त सुजन।
त्यस्तो हो नि त छोरा मान्छे भनेको के भन्नु, त्यस्तो हुन्थ्यो क्या। म त अनि यो चाहिँ रियालिटी हो।
ल छोडिदिउँ, ल छोडिदिउँ। होइन यस्तो हुँदो रहेछ क्या, छोरा मान्छेहरूलाई चाहिँ यो कुराको वास्ता नहुने। हेर्नु साथीहरू होइन, मैले अस्ति जुन भिडियो पोस्ट गरेँ नि, यहाँ आउन भिडियो पोस्ट गरेँ नि, अनि त्यस पछाडि धेरैजनाको फिलिङ्सहरू मैले थाहा पाएँ होइन। तर हामी साँच्चीकै भनेको छोरी मान्छेहरू चाहिँ सानो सानो कुरामा कस्तो खुसी हुन्छ क्या। हामीलाई त्यो महँगो महँगो उपहार गिफ्टहरू दिएर, म जहिले मेरो पोडकास्टहरूमा पनि यो कुराहरू भनिरहेको हुन्छु अनि भिडियोहरूमा पनि भनिरहेको हुन्छु होइन। नर्मली ल ऱ्यान्डमली अब यत्तिकै ल मेरो बुढी I love you भनेर यही फुल यसो गरिदियो भने हामी छोरी मान्छे मक्कै हो। खुसी हुनको लागि हामीलाई त्यस्तो महँगो उपहार गिफ्टहरू त्यस्तोले होइन, हामीलाई अलिकति बुढाबाट केयरिङ चाहियो। पहिलो कुरा हेर है सुजन, केयरिङ चाहियो।
हजुर
दोस्रो कुरा भनेको हामीलाई अलिकति समय चाहियो होइन। अनि तेस्रो कुरा भनेको हामी सानो सानो कुरा हाम्रो याद गरिदियोस्, त्यही त्यो उयो हुन्छ क्या। जस्तै म यहाँनिर कपाल नुहाएँ नि होइन, तिमीलाई चिसो लाग्छ बुढी, लु म होइन यसो डायर गरिदिन्छु यति भनिदियो भने
म पनि त नुहाएको छु भर्खर, भन त, तिमी पनि मलाई भन त, सानो कुरा गर न।
होइन, मतलब क्या
तिमीले त मलाई भन्दैनौ बुढा तिम्रो कपाल भिजेछ आऊ तौलीले सुकाइदिन्छु भन्यौ।
लु भन्यौ अनि सक्यो हिसाब गर ल।
होइन तिमीलाई यो भनेर कि यस्तो हो क्या, मतलब त्यो कुरा चाहिँ हामीलाई ठुलो लाग्छ। तिमीलाई मैले त्यो भन्यो भने तिमीलाई वास्ता हुँदैन। हामीलाई चाहिँ ओहो मेरो बुढाले कस्तो केयर गरिदिन्छ, कति माया गरिदिन्छ, हामी साथीहरूसँग पनि सेयर गर्छौँ होइन, अनि ओ यस्तो भन्ने हुन्छ क्या, त्यस्तो चाहिँ हो होइन साथीहरू। अनि गाइस, अनि के तिमीले मेरो भोलिको बारेमा केही प्लानिङ गर्यौ त?
के कस्तो प्लानिङ?
केही गर्यौ त भोलिको बारेमा केही प्लानिङ गर्यौ त?
अब प्लानिङ गर्नुपर्छ बुढाबुढी बसेर।
हो, मलाई थाहा थियो। अनि साथीहरू होइन, जस अस्ति नैको हाम्रो त्यो जुन चाहिँ तिमीले बिर्स्यौ नि, अनि त्यस पछाडि चाहिँ अब म्यारेज एनिभर्सरीमा चाहिँ सुजनले चाहिँ खत्रै जे होस् सुनितालाई खुसी पार्नको लागि खत्रै गर्छ भनेर उहाँहरूको एक्सपेक्टेसन छ।
अब यस्तो, अब हाम्रो चाहिँ अब हामी चाहिँ घरमा बसेर कति हाम्रो दुई दलको मिटिङ बस्छौँ, त्यसमा चाहिँ अब हामीले के जाने कसो अब बहुमत आयो भने त्यसपछि हामी बजेट पारित गर्छौँ। अनि बजेट पारित पनि हुन्छ कि हुँदैन हामी गृहमन्त्री अर्थमन्त्रीसँग, हाम्रो अर्थमन्त्रीसँग उयो गर्छौँ होइन, डिस्कसन गर्छौँ।
मलाई थाहा, ल भन, मलाई थाहा थियो कि तिमीले केही पनि प्लानिङ बनाउँदैन भनेर, त्यही भएर म तिमीलाई भोलि एकदम खत्रै खत्रै म तिमीलाई मैले अहिले भने सुजन, म तिमीलाई भोलि एउटा सरप्राइज गर्छु। आज चाहिँ मैले तिमीलाई अरू बेला म नभनिकन सरप्राइज गरेर हुन्थेँ, ल आज चाहिँ म तिमीलाई भोलिको लागि एक्साइटेड हौ, म तिमीलाई खत्रै सरप्राइज दिन्छु भोलि,
वाह, के खत्रै दिने पर्यो,
म खत्रै सरप्राइज दिन्छु। तर ल यस्तो सरप्राइज, ए साथीहरू यस्तो के के सामान हौ,
दिने भनेर कस्तो सामान
हमारे यहाँ ऐसा ही होता है।
यस्तो हो कि साथीहरू सरप्राइज।
घडी देऊ न, मसँग घडी छैन यहाँ, अस्ति त्यो बिग्रेछ, छ बिग्रेछ, घडी देऊ ल।
अनि अस्तिको घडी खोइ बिग्रियो कि हरायो? अन्त त सरप्राइजै भएन त मैले भने
त्यस्तै त्यस्तै देऊ नि त घडी घडी जस्तै।
होइन। यहाँ सुन साथीहरू, अब अरू बेला चाहिँ सरप्राइज भनेपछि अब उसलाई केही नभनिकन, उसलाई थाहा नदिकन म दिइरह हुन्थेँ, गरिरह हुन्थेँ उसलाई, उसको खुसीको लागि होइन, उसको खुसी प्लस मेरो खुसी। तर योचोटि चाहिँ तिमी भोलिको लागि एक्साइटेड हौ, ल म तिमीलाई भोलि एउटा सरप्राइज गर्छु, तिमीले केही प्लानिङ नगर, म आफै सरप्राइज गर्छु।
म एकदम एक्साइटेड छु, तर नगर्नु म प्लानिङ,
गर्छौ भने तिम्रो आफ्नो तर्फबाट गर, तर म तिमीलाई भोलि खत्रै ठाउँमा लान्छु,
तर फेरि
होइन होला के हो?
त्यसको लागि आज तयारी। साथीहरू आज चाहिँ म अब भोलिको लागि तयारीहरू गर्छु। हाम्रो म्यारेज एनिभर्सरी छ, अब म के गर्छु होइन, स्टे ट्युन, सोच्दैछु। मैले सुजनलाई फेरि भनिदिई गएँ, सरप्राइज दिन्छु तिमीलाई भोलिको लागि एक्साइटेड हौ भनेर भनिगएँ, मुख छोडी गएँ कि गलत बोल्यो मैले?
धमाकिहालेँ। एकदम सही बोल्यो।
अनि गाइज यो चाहिँ मैले धोएको लुगाहरू, यति मैले लुगा अहिले बिहान यो कसले धोएको, नहुने कुरा नगर न। सो यो चाहिँ यति यति धोएर अनि नुहाएर अनि त्यस पछाडि ल चट्टसँगले। अनि हेर्नु न हाम्रोमा कस्तो राम्रो फुल फुलेको छ, टाढा हेर्दा साथीहरू रियल हो कि फेक हो हेर्नुहोस् त। ल हजुरहरू छुट्याउनु है साथीहरू, हाम्रोमा कस्तो राम्रो फुल फुलिरहेछ, यो के रियल हो त? ल है त हजुरहरूलाई कमेन्ट गर्नु ल, यो चाहिँ मैले हजुरहरूलाई छोडिदिएँ। अनि यहाँ पनि फुल्दैछ, कस्तो कस्तो दामी तरिकाले फुल्दैछ।
के
छोड त जान। अब यो यस्तो मजाले झप्प हुन्छ, यो यस्तो राम्रो हुन्छ। यो फुल चाहिँ मैले फर्स्ट टाइम रोपेको हो साथीहरू। यो फुलको नाम के हो यसको होइन, फर्स्ट टाइम रोपेको हो, नाम चाहिँ थाहा भएन, तर कस्तो राम्रो हुँदो रहेछ क्या। जस्तै कि यो त हेर्नु, यो हाम्रो यो फुल थियो, के भन्छ यो सयपत्री फुल। सयपत्री फुल चाहिँ यसपालि यस्तो भयो हेर्नु न साथी, धेर चिसो भएर
अस्ति 2-3 दिन पानी नहाल्दा क्या,
धेर चिसो पनि भयो। अनि अस्ति इभेन्टमा त्यो 2 दिन पानी हाल्नु नपाउँदाखेरि मऱ्यो है, यस्तो भयो। अनि योभन्दा मलाई यो फुल चाहिँ बबाल लाग्यो कि साथीहरू, यो चाहिँ एकदमै रहँदो रहेछ धेरै समयसम्म, एक हप्ता जति भयो यो फुलेको है। यसको नाम छ भनेदेखि के नाम भन्नुहुन्छ कमेन्ट गरिदिनु ल हजुरहरूलाई थाहा छ भने। साथीहरू यहाँ हेर्नु न, मलाई यति धेरै कोसेलीहरू आएको छ।
तिम्रो भन्दा धेर त मलाई आएको छ।
तर साथीहरू यो चाहिँ श्रीवांशीको नाममा है, अस्ति बर्थडेको गिफ्टहरू हो यो चाहिँ है। अनि this is from श्रीवांशीको मामा, श्रीवांशीको मामाले पठाइदिनु भएको यहाँनिर उसको लागि के छ त है। अनि जुन चाहिँ म खोल्न गइरहेको छु। अनि आज कस्तो कस्तो उयो लाग्यो क्या सुजन, के भन न, संयोग क्या।
संयोग
यो चाहिँ कसले पठाइदिनु भएको भने शिवांशीको मामा को भन्नुहुन्छ भने टुबी भाइ, हजुरहरूले चिनि नै हाल्नुहुन्छ, टुबी भाइले पठाइदिनु भएको, टुबी गेमर भाइले।
टुबी गेमर भाइ
अनि उहाँले अस्ति पठाइदिनु भएको थियो। अनि यो चाहिँ कुरियर गरेर आउँदाखेरि हाम्रो हातमा आज आइरहेछ, जुन चाहिँ म यहाँनिर खोल्नको लागि रेडी भइसकेको छु। अनि यहाँनिर हाम्रो स्पेसली यहाँनिर प्लेटफर्मबाट आइरहेछ भनेपछि यहाँ प्लेटफर्मबाट तिमी र मलाई पनि आयो जस्तो मलाई महसुस भइरहेछ भान्जीको लागि। अनि भाइले चाहिँ भन्नुहुँदैछ भान्जीलाई लगाएर फोटो खिचेर पठाइदिनु न भनेर भनिराख्नु भएको थियो। भान्जी सुतिरहेछ कि, श्रीवान्सी सुतिरहेछ, हजुरहरूलाई त थाहा नै छ श्रीवान्सी सुतेको बेला हामी चाहिँ दाउ पारेर भिडियो बनाउँछौँ। तर अहिले हामीसँग आशा छ है, सजिलो भइरहेछ आशा बहिनी भएपछि चाहिँ। अनि आशा बहिनी चाहिँ अब आजै हिजै जाने भन्दै थियो, मैले उसलाई जबरजस्ती रोकेको क्या साथीहरू बस भनेर, किनभने अब हाम्रो एनिभर्सरी अब एकैचोटि मनाएर
होइन, अक्क न बक्क भएर थोरै जाने हो।
म त यो प्लेटफर्म चाहिँ नि साथीहरू हाम्रो टुबी भाइको ब्रान्ड हो, जसमा चाहिँ तपाईँहरूले एकदम राम्रो राम्रो क्वालिटीको लुगाहरू पाउन सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ अहिले 30% अफर पनि चलिरहेछ, हजुरहरूले मौकाको फाइदा उठाउनुहोस्। हजुरहरूले त्यहाँको वेबसाइट छ, इन्स्टाग्राम छ, त्यहाँ गएर हजुरहरूलाई पनि अर्डर गर्न सक्नुहुनेछ है त साथीहरू।
ओके।
म चाहिँ यहाँ खोल्दैछु के हो छ। ओहो मैले खोलेँ
श्रीवान्सीको
श्रीमानसीको है साथीहरू। ओ my God,
ए मोजा
ओए कस्तो क्युट हो के। ओए हेर्नु न साथीहरू कति क्युट।
सेउसी सेउ सक्स नि हो
यहाँ हेर्नु न साथी, सक्स हो, सक्स। ए आमै कति क्युट, हेर्नु न हौ कति क्युट, उसको मामाले पठाइदिनु भएको। अनि अर्को के छ? वा ओए कस्तो राम्रो सुजन, हेर न।
जा ए उयो नि आम्मामा।
लु यो श्रीवान्सीलाई भोलि लगाइदिनुपर्छ।
यो भोलि लगाइदिउँ न।
ओए कस्तो राम्रो, कति क्युट साथीहरू, हेर्नु न। खै छोड त, छोड न, कस्तो क्युट।
कस्तो राम्रो नि।
यो चाहिँ श्रीवान्सीको बर्थडे भाग मामाको तर्फबाट है। अनि आज चाहिँ कस्तो संयोग मिलेको के भन्नु न साथीहरू होइन, आजको दिन चाहिँ भाइको ह्याप्पी बर्थडे जन्मदिन, भाइको पनि जन्मदिन रहेको छ। भाइको जन्मदिनमा श्रीवान्सीको जन्मदिनको मामाको माया हातमा आइरहेछ। ह्याप्पी बर्थडे भाइ, भाइलाई ह्याप्पी बर्थडे पनि भनिदिनु ल मेरो तर्फबाट, हजुरहरूको तर्फबाट पनि कमेन्टमा भनिदिनु होला साथीहरू है।
ह्याप्पी बर्थडे भाइ।
ह्याप्पी बर्थडे। मैले त भाइलाई अघि फोनमा भर्खरै बोलिरहेको थिएँ, अनि भाइले श्रीवान्सीलाई लगाएर गर्नु न दिदी कस्तो देखिन्छ भनेर भनिराख्नु भएको थियो। अनि अब ओहो यही लगाइदिनुपर्छ होला है भोलि।
भोलि अब
ओइ कति राम्रो कि हेर न, कस्तो राम्रो है, ठिक्क टु पिस क्या कार्डिगन हेर न।
टु पिस रहेछ अरे।
यस्तो यस्तो लुगाहरूले चाहिँ बच्चालाई कति राम्रो देख्छ क्या साथीहरू, कार्डिगन। वाउ। अनि अर्को पनि खोलौँ न। ओए के हो तिम्रो लागि?
भाइले तिम्रो लागि होइन मेरो लागि चाहिँ होला। तिम्रो लागि म छु।
ओए नयाँ नयाँ लन्च गर्नुभएको छ नि त अहिले। ओ वाउ,
स्टिकर हेर्दा
प्लेटफर्म। ओए कस्तो राम्रो भेस्ट, ओए कति राम्रो क्वालिटी पनि कस्तो दामी। हेर्नु न साथीहरू प्लेटफर्म, वाउ राम्रो है।
उयो जाडोको लागि यो त
अर्को पनि हेरौँ न। ए होइन यो मेरो लागि हो,
मेरो लागि रहेछ। केटा मान्छे लाउँछ नि त यो त। यहाँ रही, यहाँ रही, यी यी केटा मान्छेको त यो त यी यी
मेरो लागि हो, मेरो लागि हो जस्तो।
केटी मान्छेलाई त राम्रो देखिन्छ नि त।
ल सर्ट कि सर्ट लाउँछ त।
यी
लु तिमीलाई एनिभर्सरीमा लुगा किन्न परेन, यही लाउँछ मेरो बुढोले। अलिक आऊ त, दामी देख्यो त, राम्रो देख्यो त नि। ओ एक्स्ट्रा देखिँदो रहेछ, तिमीले यस्तो लगाएको थिएनौ नि त, ह्यान्डसम देख्यो नि है। एकै खालको जस्तो आउटफिट। आ कस्तो खालको मान्छे हौ, राम्रो देख्यो त नि। वाउ। सो गाइज है, लेडिज जेन्ट्स दुवै खालको टी सर्टहरू पाइन्छ त्यहाँनिर चाहिँ। तिमीलाई साँच्ची राम्रो देख्यो बुढा,
देखियो यहाँ मलाई कस्तो देखियो?
म्याक्सी लाउँछु क्या। ओइ राम्रो देख्छ त।
कस्तो राम्रो देख्यो नि।
कहाँ यो त सेट कस्तो छ त?
सेटै त
सेटको क्या कस्तो राम्रो देख्यो नि।
दामी व्हाइट कलरको कहिले यस्तो लाउनु भएको छैन फुलवाला।
अलिक नजिक आऊ न, नजिक आऊ न।
किन अनि दुईजना राम्रो लाग्यो म जस्तो झत्तै।
होइन, राम्रो देखेको देखिन?
राम्रो देख्छ त, कस्तो राम्रो देख्छ।
कस्तो राम्रो देख्यो है।
के लाउनु भोलि?
भोलिको लागि सुजनलाई त हामी केही किन्नै परेन है।
दामी।
साँच्ची राम्रो देख्यो यस्तो खाले ड्रेसहरू उसले लगाएको थिएन नि त।
मैले त कहिले लगाएको नदेखेको बिना।
अलिक आऊ त सुजन।
मान्छे राम्रो हो कि, मान्छे राम्रो हो कि?
राम्रो देखियो, मान्छे राम्रो होला कि ज्याकेट राम्रो होला? यता फर्क्यौ त बाबु, खै यता हेर त बाबु, मलाई हेर त, किसिमै देखियो नि। आहा, क्या राम्रो रहेछ, गोजीमा हात हाल त बा।
तर राम्रो देखेँ मैले यस्तो लुगा भएन कहिले लाग्नु नदेखेर होला।
राम्रो लाग्यो क्या मलाई पनि, भाइले पठाइदिनु भएछ क्या।
ए
तिमी पनि ल्याउ, प्लेटफर्ममा अहिले उयो चलिरहेछ। तिमीले सोध्दै थियौ नि अस्ति प्लेटफर्मको बारेमा सोध्दै थियौ, अहिले अफर चलिरहेछ 30% ल्याउ।
ल म नि मेरो भाइलाई। ए हो, ल ल म नि मेरो स्वामीको लागि ल।
ल ल ल, तिम्रो लाउनु लागेको?
मेरो यो नयाँ म्याक्सी लाउने क्या।
आउनु छिटो नयाँ ल नयाँ ल ल नुमाले च्याती गई। सुन आउनु लु। ए अनि साथीहरू मलाई अर्को पनि यहाँनिर नानीको लागि नै, स्पेसली नानीको लागि नै यो चाहिँ कोसीले आइरहेको छ। यो चाहिँ तपाईँहरूले धेरैजनाले चिन्नुहुन्छ होला, आमाहरूले चाहिँ धेरैजनाले चिनिन्छ पनि होइन। एकदमै मामु छोरी भनेपछि हामी आमाहरू है ले चाहिँ उहाँलाई चिन्छौँ नै, किनभने दिदीले चाहिँ आफ्नो बच्चाहरूलाई कसरी हुर्काउने, कुन टाइममा के खुवाउने, कसो गर्ने, धेरै गाइडहरू एकदमै राम्रो तरिकाले गर्नुहुन्छ। अनि म पनि कति कुराहरू कन्फ्युज भयो भने दिदीको भिडियोबाट चाहिँ मैले धेरै कुरा सिकेको छु है सुजन।
अनि सोध्छौँ पनि पर्सनली पनि।
अनि पर्सनली पनि कति कुराहरू मलाई थाहा भएन भने म चाहिँ दिदीलाई दिदी कस्तो के हो यता भनेर मैले सोधिरहेको हुन्छु। दिदी एकदमै जे होस् हामी आमाहरूलाई चाहिँ न्यू मम आमाहरूलाई चाहिँ जे होस् गाइड जस्तो गरिदिनु भएको छ होइन। अनि त्यो मात्रै नभएर अनि खानेकुराहरू कस्तो मलाई कति सोध्नुहुन्छ क्या। सो म चाहिँ नानीलाई घरकै खानेकुराहरू खुवाउँछु र अब अहिले त जाउली भातहरू खाइरहेछ होइन। अनि त्योभन्दा बाहिरको अरू कुराहरू चाहिँ के खुवाउँछु भनेदेखि चाहिँ म मामु छोरीको प्रोडक्टहरू खुवाउँछु है। लिटोहरू भयो, जे जे जति हुन्छ नि चाहिने, अब त्यहाँनिर मल्टिभिटामिनहरू हुन्छ होइन, जुन चाहिँ म यहाँनिर यहाँ देख्न सक्नुहुन्छ।
यहाँ छ
यो यहाँ चाहिँ फेरि यस्तो छ क्या, जस्तै Step by step कति महिनाको बच्चालाई कुन खुवाउने के खुवाउने दिदीले चाहिँ मजाले गाइड गरिदिनुहुन्छ।
step by step.
सो मामु छोरीको प्रोडक्टहरू खुवाउँछु होइन। मिक्स ग्रिन पाउडर हेर्नु है। अनि यो चाहिँ के छ, सबै खानेको है, यो जाउलो पनि पठाइदिनु भएछ दिदीले। अनि डेली जाउलोहरू, अब हामीले जाउलो खुवाउँदाखेरि कसरी खुवाउने, के के मिक्स गर्ने होइन, यो सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। कति धेरै प्रोडक्टहरू हुन्छ क्या। अनि मैले चाहिँ मेरो नानीले जबदेखि हामीले भात खुवाउने गऱ्यौँ, 6 महिना पुगेपछि हामीले खाना खुवाउनु स्टार्ट गऱ्यौँ, तबदेखि चाहिँ मैले दिदीलाई स्टिल दिदीको मैले सबै कुराहरू फलो गर्ने अनि दिदीको सामानहरू, मामु छोरीको सामानहरू मैले अहिलेसम्म खुवाइरहेको छु।
तपाईँहरूले चाहिँ उहाँको टिकटक वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ फुल डिटेल्सको लागि चाहिँ।
उहाँहरूको टिकटक अनि सक्नुहुन्छ। ल मैले पहिले पहिले पनि मैले सेयर गरेको छु होइन। अनि मेरो चाहिँ अब नानीलाई ठ्याक्क ल्याउ त सुजन, ठ्याक्क अब सकिन पनि लागिरहेको थियो, अनि ठ्याक्क अर्डर पनि गरेको थिएँ। अनि साथमा चाहिँ मलाई यहाँनिर यत्रो सामान छ। यो चाहिँ नि साथीहरू, हामी खासमा अस्ति प्रियङ्का दिदीको पोडकास्टमा दिदी पनि आउनुभएको थियो अनि म पनि गएको थिएँ। अनि त्यतिखेरै हामी भेट्ने भनेको थियौँ होइन, तर त्यतिखेर चाहिँ एकदम टाइट समय भयो। सुजनको बर्थडेको लागि मैले कति कुराहरू सोचेको थिएँ नि त, हजुरहरूले भिडियो हेरिहाल्नुभयो। अनि त्यतिखेर अनि म बिरामी पनि भएँ, के के भयो, अनि दिदीको अनि अब टाइट समय, अनि दिदीले बिचरा दिदीले त्यतिखेर नै यो मलाई ल्याइदिनु भएको रहेछ, अनि भेट भएन। अनि फेरि पछि अब आफ्नो आफ्नो व्यस्तता, अनि ठ्याक्क यो चाहिँ अब नानीको बर्थडे स्पेसलमै जुरेछ। अनि यति धेरै सामान यहाँनिर, ओ my God, के के छ हेर्छु है, कति धेरै। ओए सुजन के के हो, पक्ड त। आम्मै त म त ठिस हुन्छु होला त। लु मरे ढले श्रीमानजीको लागि होइन,
मेरो लागि त रहेनछ, म चाहिँ गरेँ, मेरो लागि भइहाल्यो। म चाहिँ पक्रिन भन्छ, तिम्रै छोरीलाई पक्रा, म त पक्रिन, तिम्रै छोरीलाई पक्रा, म त पक्रिन।
पक्ड न म हेर्छु कि।
हमारे यहाँ ऐसा ही होता है।
आमामा के हो यति धेरै सामानहरू, राम। यहाँ आउन, यस्तो गर न, पक्ड न यसरी, आउन भन्दैछु बुढा।
अनि मैले मेरो पाइहालेँ, अब छोरी बोलाऊ पक्राउनु,
छोरीले पक्रिन्न नि त, आउन तिमी।
छोरीको लागि मात्रै।
मेरो त बाउल र छोरी दुइटाले मलाई त पक्ड न यहाँ, म एक एकवटा खोल्छु ल। सो एक्साइटेड, आम्मामा कति धेरै पठाइदिनु भएको दिदी, म त मरेँ। राम ओइ कस्तो क्युट,
पुन्टे कोट।
ओए कति क्युट, हेर्नु न साथीहरू, ओए कति राम्रो यसको। ल म ढलेँ गाइस, म ढलेँ, कति राम्रो यो।
वा कति राम्रो जुत्ता क्या।
अन्त नि अर्को राम, यो चाहिँ के सेट हो?
यो उयो आउट के भयो के भन्छ नि, आउटर के भयो बुझिनँ।
ए जाडोमा लाउनु थर्मोकोट जस्तो।
थर्मल कोट।
ए कस्तो हेर न, यतिखेर समयमा ठिक्क हुन्छ।
ए यो त जाडोमा गर्मीमा लाउनु रहेछ यहाँ।
हेर्नु न गाइस कस्तो दामी है, थर्मोकोट है यो चाहिँ। ओए साथीहरू देख्न सक्नुहुन्छ
कहिले लाउने हो?
कति राम्रो राम्रो, कस्तो राम्रो क्वालिटी के साथीहरू, हेर्नु न। आमै नि त, ओइ कति राम्रो हेर न सुजन,
कति धेरै पठाइदिनु भएको, मै सकेट भयो त।
म त सकेट भएँ त।
नि यहाँ त्यो कुन्टे कोट।
कति राम्रो लुगा, कति राम्रोहरू हेर्नु न साथीहरू। हामीले यस्तो लानीको लागि लुगा किन्ने भन्दाखेरि केही पाइँदैन है सुजन। आमै
तपाईँहरूले चाहिँ उहाँहरूको वेबसाइट पनि भिजिट गर्नु सक्नुहुन्छ। जस नाम चाहिँ के रहेको छ भने यहाँ हेर्नु त, मामु छोरी, यहाँ
मामु छोरी, ओइ कस्तो हेर न सुजन,
टिकटक, फेसबुक, इन्स्टाग्राममा भेट्न सकिने रहेछ मामु छोरी बेबी गियर्स।
यहाँ हेर्नु न साथीहरू, कति राम्रो राम्रो लुगाहरू, कति राम्रो राम्रो सेटको लुगाहरू।
यो पनि त के पो, यसलाई के भन्छ
राम थर्मोकोट जस्तो हो क्या यो चाहिँ, यस्तो हेर्दाखेरि पातलो हुन्छ तर उपर तातो। कति राम्रो राम्रो लुगाहरू यहाँ हेर न, म त ढलेको ढलै भएँ। ए हेर त, हेर्नु त साथीहरू। सो यस्तै राम्रो राम्रो लुगाहरू पनि हजुरहरूलाई चाहनुहुन्छ भने मामु छोरी बेबी गियर्सबाट चाहिँ लिन सक्नुहुन्छ है, जुन चाहिँ हजुरहरूले टिकटक, इन्स्टाग्राम, फेसबुकहरूमा सजिलैसँग उहाँहरूलाई भेट्न सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ दिदीबाट चाहिँ म एकदमै इन्सपायर हुन्छु होइन। अब हामी आमाहरू भएपछि हुन्छ नि, लाइक कति यहाँ पनि छ अझै, ओइ जान, ए आमै यहाँ पनि छ।
आमामामा।
अनि के साथीहरू, यो खोला त। अनि के साथीहरू, हामी दिदीबाट चाहिँ मैले कति कुरा सिकेको छु। दिदीको भिडियोबाट चाहिँ हामी न्यू मम आमाहरूलाई चाहिँ बच्चाहरू हुर्काउनुको लागि एकदमै सजिलो भएको छ। भिडियोहरूले कति कुराहरू सिकाउनुहुन्छ क्या, जस्तै हामीले के खुवाउने
अब बच्चाहरूलाई कुन समय के खुवाउने, अब एज अनुसारको के गर्ने, कसो गर्ने, कसरी डेभलप गर्ने, कहिले के के खोपहरू हान्ने, हो यस्तो कुराहरू सबै।
हान्ने मात्रै नभएर कति एजमा बच्चाहरूलाई के के खुवाउन मिल्छ, के के खुवाउन मिल्दैन होइन, उहाँहरूबाट चाहिँ मैले मेरो गाइडलाइन दिदी नै हुनुहुन्छ।
त्यही नि।
अनि जे होस् दिदीबाट चाहिँ म एकदमै इन्सपायर पनि हुन्छु। एउटा आमा, दुई दुईवटा बच्चाको आमा भएर यति धेरै राम्रो राम्रो काम गर्नुभएको छ। अनि specially thank you so much पनि दिदी होइन, तपाईँको कारणले चाहिँ हामीहरूलाई धेरै हेल्प भएको छ होइन। आमामा पुतुलुलाई त कति मायै माया हाम्रो युट्युब फ्यामिलीहरू अनि हाम्रो सबै माया गर्ने मान्छे, शुभचिन्तकहरू, मामाहरूदेखि लिएर उसको आन्टीहरू, देमाहरू, ठुलो मम्मी सबैले श्रीवांशीको माया परिपूर्ण। सबैलाई धेरै धेरै धन्यवाद। आमामामा। साथीहरू, हामी चाहिँ किनमेलको लागि जाँदैछौँ। सो आज चाहिँ हाम्रोतिर बजार हटिया लाग्छ अनि हामी चाहिँ यहाँनिर सपिङ गर्न आएको लागि के को लागि भन न, भोलि स्पेसल एनिभर्सरी सपिङ है साथीहरू, मेरो बुढाको लागि।
भोलि स्पेसलको लागि नुमाले फोन गरी, नुमाले हेलो,
किन साथीहरू, हामी चाहिँ हाम्रो यता लोकल मार्केटमा, हाम्रो जे होस् यता यसो बेलबारीमा हामी चाहिँ सपिङ गर्नको लागि आएको छौँ। अनि म चाहिँ भन्दैछु, म सिम्पल त्यस्तो ड्रेसअपहरू त्यस्तो नगर्ने भनेको, तर यो मान्छेले मलाई के लाउनु अरे अरे
यो बडी अलिक सेक्सी खालको बडी लाउनु क्या, अलिक सेक्सी खालको बडी लाउनु क्या।
अरे अब मेरो सेक्सी हुने जमाना गयो।
त्यसो नभन्नु न, नभन्नु, अलिक त्यो बडीमा फिट हुने खालको लाउनु न।
साथीहरू, अब मलाई यहाँनिर बडीकनहरू यस्तो क्या, पहिले त बडीकनहरू लगाउनु एकदम मन लाग्ने, पहिले त लाउँथेँ म होइन, तर अहिले चाहिँ मेरो बडीकन लाउँदा यो के साथीहरू ठिकै छ, म त्यस्तो मोटाएको पनि छुइनँ होइन, नानी भएर पनि त्यस्तो मोटाउने एकदम ह्याप्पी त भएको छुइनँ।
तर म सबै घटेँ, यो पेट चाहिँ घट्दैन रहेछ है साथीहरू। अलिकति बडीकनमा पहिलेको जस्तो कन्ने जस्तो तिम्रो अहिले छ नि, यो बडी मिलेको हुन्छ नि, अनि नानी भएपछि चाहिँ यहाँ तलको सानो पेट, यो तल्लो पेट रहँदो रहेछ, भुल्टुको यता पनि देखिने, यता पनि पोको यता पनि पोको, साह्रो बिचरा देखिँदो रहेछ। तर पनि म यहाँ हेर्दैछु, हाम्रो स्पेसल डे हो, मेरो बुढाको लागि अलिकति ब्युटिफुल त हुनु पर्यो नि, हो कि नै साथीहरू?
कभर गर्नु लाएर
बात तो सही है।
हामी आफै राम्री हुनु पर्यो क्या, किनभने बुढा दायाँ बायाँ कतै मेरो बुढी नै बनिँदाखेरि त यस्तो चुक्ना छ भन्ने होस् न भनेर।
भन्ने होस्
सो let's see के पाउँछ, हेर्दैछु म यहाँ।
ए
यहाँ दिदीले पनि एनिभर्सरीको लागि हो केही भनेको यस्तो बडीगनहरू देखाइदिनु हुँदैछ।
ट्राई गर्नु एउटा
आमामामा साथीहरू, के मलाई यो ड्रेसमा मेरो बुढाले सर्छ स्वीकार्छ त? राम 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 राम। यहाँ तल त भ्यागु जस्तो देखिने। लु जति वान पिस लाउने बडीगन लाउने साथीहरू, नानी नजरमै लाउनु है, त्यस पछाडि त
खै कहाँ पठाएको छ?
राम्रो त राम्रो है, राम्रो चाहिँ राम्रो कि साथीहरू।
राम्रो
अब हेर्नु साथीहरू, तर केही छैन, म पछि एक्सर्साइज गरेर यो पेट घटाएर यही भिडियो हेर्दै म यो पेट घटाएर यस्तै ड्रेस लाएर हजुरहरूको सामने चुक्ना भएर आउँछु।
त्यो त डेली युजहरू के यस्तै यस्तै बेला चाहिँ यताउति यस्तै बजार घाट
यस्तै यस्तै बेला साथीहरू रातो कस्तो सडक्क मन पर्यो कि अब होइन, हामीले लाउने होइन कि यस्तै हो।
होइन सुहाएको छ, तर भोलितिर त्यस्तो मिल्दैन क्या।
के साथीहरू अब यस्तो हुन्छ क्या, अब अरू बेला यो दाजुभाइलाई थाहा छ कि घरमा बस्दा बुढी कस्तो हालतमा बस्छ, झट्ट यस्तो हेर्दा नि घरिघरि त कहिलेकाहीँ तर्सिन्छ होला, मैले यही मान्छेलाई बिहे गरेको हो त, त्यो बेला त मैले एकदम सबैभन्दा राम्रो एकदम खतरा लभ गरेको थिएँ त, अहिले यो के हुँदैछ भन्ने यस्तो कहिलेकाहीँ तर्सिन्छ होला बुढाहरू पनि होइन।
तर यसले सहनु छ हो।
अब अरू बेला पो पहिले लभ पर्दाखेरि पो आज बोयफ्रेन्डलाई भेट्न जाने भनेपछि टक्क राम्री भएर ए लिपपोत गरेर राम्री भएर गइन्थ्यो, सधैँ राम्रै देख्ने बानी। बुढोले बिहे गरेर घरमा ल्याएपछि त आहा त्यो राम्री बुढी त कता जान्छ जान्छ होइन। अनि अरू बेला त अब सधैँभरि सिङ्ग्रिन नसके पनि अब स्पेसल डे होइन, अब भोलि भनेको त श्रीमान श्रीमतीको हाम्रो दिन हो, अनि त्यही भएर यसो चुक्ना भइदिउँ भनेको। अब त्यस्तै हो साथीहरू। अब यहाँनिर अब
अनि कुनै मन परेन, कुनै मन परेन।
मन परेन भन्दा पनि कम्फर्टेबल हेर्न पऱ्यो कि साथी। मन त मलाई कति पऱ्यो पऱ्यो, धेरै मन परेको छ, तर आफ्नो जिउमा त्यो कम्फर्टेबलै हुँदैन होइन। अनि त्यो कम्फर्टेबल नभई नभई आफूलाई कन्फिडेन्स फिल हुँदैन क्या। थाहा छ तिमीलाई, हाम्रो आफ्नो लुगा आफूले कस्तो लगाएको छु भन्ने कुराले पनि आफ्नो
हजुर
खोइ ठिक्क थुक्पा सक्यो, के खान्छौ?
कन्फिडेन्स।
चाउमिन खाने?
हेर
म कल गर्छु होइन, म सोधेर मात्रै कल गर्छु।
मलाई कस्तो थुप्पै खानु मन लाग्यो क्या, म त आज घरमा गएर थुप्पा खान्छु,
ठिक्क सकाएछ।
होइन हामीले घोक्दा कस्तो खालको भेट्यो
अफ सोल्डर
थुप्पै खानु मन परेको थियो। यहाँ हाम्रो आशा डार्लिङले पनि हेर्दैछ भोलिको लागि, उसलाई
हेऱ्यो कि, तर कुनै पनि स्कर्ट ठिक भएन मलाई।
के लाउने अरे तिमी?
स्कर्ट
स्कर्ट। साथीहरू त्यही भएर नानाकोमा जाँदाखेरि एउटा एक्स्ट्रा लुगा लिएर आऊ भनेर म भन्छु क्या।
त्यही त
साथीहरू यहाँ चाहिँ हामी दिदी बहिनी हेर्दैछौँ, अनि उसको लागि पनि एउटा केही हामी यहाँनिर हेर्दैछौँ, केही पाउँछ कि भनेर, मेरो लागि पनि केही भनेर हेर्दैछौँ हामी धमाधम।
धमाधम।
अनि खासमा ऊ बस्ने भनेर थाहा
म त आज गएर भोलि नै बस्ने भने ए जस्ट फर्किहाल्छु भनेको थिएँ, तर यो चाहिँ मैले किन बिर्सेँ आसमा यहाँ नाना गाउँ गएपछि अलिक दिन बसिन्छ कहीँ गइन्छ भन्ने कुरा माइन्ड मेकअप गरेर आऊ भन्नुहुन्थ्यो, बिर्सिहालेँ।
हेर त अब मैले उसलाई हिजै जाने भन्दै थियो, तर ना प्लिज अब आइसकेपछि अब सबैजना अब एकजना दुईजना हुँदा र धेरैजना ग्यादरिङ हुँदाखेरि रमाइलो हुन्छ नि त, अनि त्यही भएर बस न भनेर उसलाई
अनि म पनि कहिले गएको छैन त्यो ठाउँ।
नभन है।
ल
मैले सुजनलाई सरप्राइज कतै उसको खुसीको लागि अब म के गर्नु, बुढाले सरप्राइज दिन्छ यस्तो भनेर बस्यो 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 भनेदेखि त आफै उयो हुन्छ के भन न, निराश हुन्छ।
बुढाले त दिँदैन हौ, दिँदैन। निराशपन निराशपन
आश गर्दो गर्दो गर राति 12 बजी गर्छ भन्नु छैन, बिहान उठेर गर्छ कि भन्नु छैन, दिउँसोको 12 बजिसक्यो, अब दिन जान आँटिसक्यो त्यत्तिकै।
लास्टमा छैन
अनि त्यस पछाडि यहाँदेखि सुरुरु सिरिता छ। अन्त स्पेसल दिन खराब हुनुभन्दा अर्काको आश गर्नुभन्दा बरु आफै तयारी गर्ने साथीहरू।
आफै। अनि
जेसुकै होस् म त अब एउटा राम्रो भइहाल्छु। आहा हाम्रो खाजा पनि आयो। यहाँनिर साउनीहरूले चाहिँ हामीलाई मिठो मिठो चाउमिन खुवाएर, ओहो यो त साह्रै मिठो जस्तो छ नि, लोकल एकदमै पूर्वको यस्तो मिठो चाउमिन।
मलाई नदेखाउनु।
हामीलाई चाहिँ यस्तै चाउमिनको टेस्ट खाएर होला उताको है एकछिन है उता।
मिठो है। हामी यस्तै टेस्ट खाने बानी भएर क्या अन्ततिरको अलिक कस्तो कस्तो लाग्छ नि केटी। लुजा दिदी, लुगा किन्ने त बहाना हो, तपाईँकोमा फ्रीमा चाउमिन खाने हाम्रो चाहना हो। हिँड केटी।
होइन, फ्री हो।
कसले तिर्छ होइन?
अब यतिकै भित्र भित्र लुकेर।
म कतिलाई आउन हौ चटपटे र चिया खानु भन्छु नि त।
साथी साथी खाजा खाने साथी।
खोइ
ए तपाईँले चाउमिन नखाएको?
ल्याउँदैछ।
ए एक्लै खानु कस्तो उयो लाग्छ नि त है। साथीहरू हामीले चाहिँ सपिङ गरेर आयौँ। देखाउ त सपिङ।
औ हाम्रो धनियाँ।
ए मेरो चाहिँ एकदमै फेभरेट खानेकुरा लगेर जाऊँ भन्ने लागिरहेछ, सुन्तला, जुन चाहिँ म 4-5 केजी एकैचोटि लगेर जाऊँ होला।
अनि हिजो नि भेनाले दिनुभएको छ।
अँ त्यो त हिजै सकिगयो नि त। देखाउनु तिम्रो दिदीले एक दिनमा एकचोटिमा कति खान्छ।
तपाईँले मात्रै खाँदा हुन्छ, श्रीमानसीले पनि अझ।
श्रीमान्छेले त यस्तो मन पराउँछ सुन्तला साथीहरू। अनि म बजार परेको बेला चाहिँ अलिक धेरै लगौँ भन्दैछु क्या, सोच्दैछु।
यो भिडियो हो।
ओइ उस्तै त होला त नि हौ।
हजुर, त्यो चाहिँ किन महँगो?
यो चाहिँ यस्तो हुन्छ कि छानेर राख्नु भएको हुन्छ कि।
छानेरै आउँछ बहिनी,
ए कहाँको सुन्तला हो?
नो नो
भोजपुरको। यो पनि मिठो हुन्छ।
नगर्नु।
यो अलिकति लैजाउँ त, अलिकति लैजाउँ न त ल, मिलाएर।
अँ मिलाएर लगाउँ न।
कसरी अरे यो चाहिँ? 140। यो सुन्तला यसो यहाँ हेर न, यस्तो खाले सुन्तला मान्छेहरूले यो बिग्रेको भनेर लाँदैन, तर यो यस्तो गुलियो हुन्छ। तर यो त धेरै हुन्छ है।
उता लाने भए उता लाने।
हुन्छ जाउँ, सकिन लाग्यो नि त सुन्तला।
कसरी राम्रो राम्रो हो, कति राम्रो
हजुर यो चाहिँ 180 रुपियाँ अरे, एउटै हुन्छ हौ सुन्तला हुन त, ठुलो सानो।
एउटै हुन्छ, ठुलो सानो मिलाएर त राम्रो। 13 केजी।
13 केजी होस्, धेरै हुन्छ त्यत्रो, 13 केजी हुँदो रहेछ। खाने दुईजना मात्रै, अर्को हप्ता फेरि आइहेर्छ छोड्दैन।
राम्रो छ, राम्रो छ।
राम्रो त राम्रो छ नि। साथीहरू कति केजी सुन्तला ल्यायो हामीले? 3 3 3 3 3 6 हौ।
3 के अलिक बढी। हिँड्नु हिँड्नु।
कमन
आम्मामामा, यत्रो कहिले खाइसक्नु
ला 2 दिनमा।
त्यो?
हिजो त सुजनले त्यत्रो ल्याएको कति खाइयो? अनि
आम्मामामा, तर अब सिजन सक्यो नि त।
अरू हामी चाहिँ घर आइसक्यो सपिङ गरेर। हामी
मलाई के ल्याइदेऊ भोलिको लागि भन त, के ल्याइदेऊ, के ल्याइदेऊ? अब यहाँ छोरीलाई फकाउँदा नि घटना। ल
कति राम्रो देखेको छ यहाँ। हेर्नु साथीहरू, मान्छे भनेको 3 चोटि बच्चा जस्तो हुन्छ अरे क्या। एकचोटि बच्चै जस्तो भयो, अर्कोचोटि आफ्नो बच्चा भएपछि बच्चा जस्तो हुन्छ, अनि बुढाबुढी भएपछि पनि बच्चा जस्तो हुन्छ भनेर। यहाँ हेर्नु, सुजनको छोरीले चिम्टी लगाइदिएर उसलाई लगाइदिनु परेर उसको चाहिँ
होइन, उसले दिन्छ नि, ला आफै लाउँ ला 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 भनेर लाएन भने रुन्छ नि।
लाउनै पर्ने।
अँ लाउनै पर्यो।
मलाई त भन्दैन त, मलाई त त्यस्तो भन्दैन त।
अनि फेरि खोलिदिन्छ नि, बिर्सेछु यत्तिकै रहेछ।
कति राम्रो देखेको छ। गरेँ मैले 180 रुपियाँ केजीले लिएको यो सुन्तला। यो चाहिँ ठुलो ठुलो छ क्या, हेर न कस्तो राम्रो छ है। जाडो महिनामा सुन्तला खाने एकदमै राम्रो हो साथीहरू।
खानुपर्छ है साथीहरू।
टाढा उतो ल्याउ त, उतो अर्को।
किन यति धेरै
यो चाहिँ 140 रुपियाँ केजी क्या यो चाहिँ, यो पनि मिठो हुन्छ। अब हेर्नु साथी, म त हिजोको लागि ए भोलिको लागि लुगाहरू किन्नको लागि गएको, सुजना पनि ल्याउन गएको, पाएन। अब होस्
यस्तै भन्छ क्या, बरु सिधै आफ्नो लागि पाएँ तिम्रो लागि त हेर्नु गइनँ भन न।
त्यस्तै सम्झिन अब। ए कति फरक पर्छ हौ। अनि यस्तो खाले सुन्तला ट्राई गर्नु ल साथीहरू, कस्तो मिठो पो हुन्छ त। यो क्या कालो खाले क्या, कालो बोक्रा भएको।
छैन
मिठो छ,
अमिलो।
गुलियो, साह्रै गुलियो, अति उत्कृष्ट हो, मिठो हुन्छ क्या।
साथीहरू, हामी चाहिँ भोलि कतै जानको लागि मैले भने मेरो बुढालाई मैले सरप्राइज छ मैले भनेको छुइनँ। अनि जसको भन् किन जकराउ न, जसको लागि चाहिँ छोडिदेऊ न उसलाई, फ्रिली छोडिदेऊ क्या।
भन न हौ, के सरप्राइज?
अनि देख्न सक्नुहुन्छ हामी चाहिँ कान्छु बाबाले चलाइदियो उसलाई, उसको खुसीमा छोडिदेऊ न, जेसुकै होस्।
ल
ल यहाँ तिम्रै छ कि बाबा? उहाँ हेर न टोपी, वा सानो भइसकेछ साथीहरू।
ल हुँदैन रहेछ।
अनि हामी चाहिँ भोलि कतै जाँदैछौँ, अनि जसको लागि चाहिँ खोल्दै भन्छ क्या, लु लु लु। अनि जसको लागि चाहिँ हामी सामानहरू प्याकिङ गरिरहेको छौँ है। अनि अब नानी बाहिर जाने, अब उतै बस्दै जाने भनेपछि चाहिँ अब स्पेसली नानीको लुगाहरू मजाले गरेर जानुपर्ने हुन्छ, धेरै सामानहरू। अनि त्यही भएर यहाँ सबै यति धेरै मेस बनायो, लुगाहरू यति धेरै छ। अनि के लगाऊँ भन्ने भयो। अनि यो चाहिँ अहिले अनि हामी अहिले आशा र म सपिङ गर्न गएको थियौँ, अनि के किन्यो भन्नुहुँदैछ होला। अहिले चाहिँ हामीले यो नाइटी लिएर आयौँ है, यो टक्कसँगले यो मैले
वाउ, कति राम्रो राम्रो कपडा किनेको।
यो, अनि आशाको लागि यो, आशा कस्तो राम्रो छ, फुलबुट्टे कति राम्रो लागेको यो पनि। अनि तर मैले चाहिँ अलिक थोरै भएको लिएको मलाई, किनभनेदेखि मेरो अलरेडी मेरो नाइटीहरू प्रायः यस्तै यस्तै छ नि त, अनि त्यही भएर है। अनि पुकुको नाइटी खोइ भन्नुहुन्छ, पुकुको नाइटी यो है त, पुकुको नाइटी। अनि पुकुको बाबाको नाइटी छैन है। बाबा खोलिदेऊ न प्लिज, छोरीको खोलिदेऊ न,
म त सक्दिनँ छोरी खोल्नु, प्लिज। मरेर प्याक गरेको छु, तिम्रै कपडा छ यहाँ, अरूको होइन।
खोलिदेऊ न त। उसले कति के छ भनेर उसलाई कति कौतूहलता भइरहेछ।
नो छोरी, नो नो, केही छैन।
जिद्दी नबनाइदेऊ न, खोलिदेऊ।
गुजी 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 छ गुजी।
बुझ्छ उसले गुजी भनेको, खोलिदेऊ न त, उसलाई तिर्सना उयो हुन्छ क्या,
तिर्सना हुन्छ नि, बाउको काम बढेको चाहिँ कसले देख्छ?
खोलिदेऊ न त। अनि उसले भनेको कुरा गर्दैन भने जिद्दी हुन्छ।
लु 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 लु
ल अब खुसी भएको हेर त।
ल, यस्तो ए नक्कल गरे यस्तो।
ल
ल ढल्यो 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 श्रीमान, लु ढल्यो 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 श्रीमान श्री।
अहिले लड्छे, पर्दैन ढल्नु। देख्यौ कति खुसी भयो उसले त खोल्दै भनेको क्या।
ल
साथीहरू, यसरी रातिको 12 बजीतिर चाहिँ भोक कसलाई लाग्छ, देख्न सक्नुहुन्छ कति बज्यो, 11 बजेर 56 मिनट भइरहेछ।
अब भोक त तिमीलाई लागेछ, अब हेर्ने त हामी छँदैछौँ नि।
पकाउने भन्नु न। होइन, म चाहिँ मेरो एडिट गर्दैछु होइन। अनि भोलि हामी कतै जाँदैछौँ नि त, अनि हामी एनिभर्सरी मनाउनको लागि कतै जाँदैछौँ। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मेरो एडिट आज राति नै सक्नु पऱ्यो भनेर भन्दैछु। अनि मलाई भोक लाग्यो, साह्रै भोक लाग्यो, के गर्नु खानै पऱ्यो, अब के गर्नु खानै पऱ्यो साथीहरू। मलाई लास्ट फेरि मलाई अरू होइन यसैको क्रेभिङ भयो क्या, यही खानु मन पऱ्यो।
थुक नलिँदैन आशा, भुटुक्क आउँछ होइन आशा,
कसम
कत्रो कुटेको।
आउन।
खाने त।
सो गाइज, आज चाहिँ मेरो भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। भोलिको लागि म एकदम एक्साइटेड छु, हजुरहरू पनि हुनुहुन्छ होला। भोलिको दिन भोलि नै हुन्छ, आजको दिन चाहिँ यसरी नै बित्यो। I hope हजुरहरूको दिन पनि आज राम्रोसँग बित्यो भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हजुरहरूले हेरेर साथ दिनुभएको भए धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्ने। बाई बाई हाम्रो YouTube family, I love you all, lots of Maya.